एभ्रिवान, आज विकली रिडिङ लिएर आइसकेको छु। अब म सुरु गरिहाल्छु, ढिलो नगरिकन। ओके, क्लिन्जिङ गरिहालौँ है, नेगेटिभ ऊर्जालाई फालौँ, साफ गरौँ। यो चाहिँ 2 हप्ताको रिडिङ रहनेछ। के हुँदैछ तपाईँको लाइफमा, के आउँदैछ हैन, हेरौँ है त। ओके, कार्ड त खत्रै आएको छ, मेजर अर्कना कार्ड आएको छ। ओके, ओके, कार्ड त यस्तो मेजर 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 इभेन्टको कार्ड आएको छ। सायद तपाईँको लाइफमा अहिले एकदम मेजर इभेन्ट्सहरू हुन्छ नि, एकदम ठुल्ठुलो इन्सिडेन्ट घटनाहरू चाहिँ यहाँ देखिएको छ है त। कस्तो आमामामा, कस्तो मेजर कार्डहरू आएको, टेम्परेन्स सबै मेजर आइरहेछ अहिले, के भइरहेछ? रिसेन्ट पास्टमा तपाईँको कोल्याप्स्ड यस्तो, त्यही कारणले गर्दाखेरि अहिले तपाईँ यहाँ रुनु परेको अवस्था छ। आफूले आफूलाई ब्लक गरेको अवस्था। यस्तो मेजर मेजर कार्ड आएको, आमामामा के भइरहेछ? ओएमजी, यस्तो ठुल्ठुलो कार्ड आइरहेछ भने आज त के भएको, सबै मेजर। ओके, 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 कार्ड मैले निकालिसकेको छु। तपाईँको चाहिँ यस्तो मेजर मेजर इभेन्ट्सहरू के भइरहेछ तपाईँको लाइफमा, मैले यहाँ देखेको चाहिँ एकदम हुन्छ नि, नियर भन्दा पनि केही रिसेन्ट पास्ट भन्छु म चाहिँ होइन, स्पेसली यो पास्ट, रिसेन्ट पास्टमा चाहिँ या चाहिँ केही पहिला तपाईँको लाइफमा चाहिँ एउटा यस्तो कोल्याप्स आइदियो क्या हुन्छ नि, जुन चाहिँ त्यसपछिको अहिले त्यसले पारेको असर धेरै नै गाह्रो सिचुएसन। र तपाईँ अहिले के छ भन्दा तपाईँको अवस्था अहिले चाहिँ मैले न्याय पाउँछु या पाउँदिनँ, मैले जस्टिस पाउँछु कि पाउँदैन, त्यो क्वेसन मार्क चाहिँ तपाईँको माइन्डमा छ। जुन जस्टिस, जुन अवस्था तपाईँले फेस गर्नु परेको थियो पहिला र त्यो अवस्थाले तपाईँलाई अहिले पारेको असर भन्छु म होइन, अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा, वर्तमानमा त्यो असर तपाईँलाई यति गहिरो भित्र इनडेप्थ कतै न कतै तपाईँलाई यति धेरै गहिरो भाव, त्यो इमोसन्स, लो ऊर्जा हुन्छ नि, लो एनर्जी होइन, त्यसले त्यो बाहिर देखिएको छ र तपाईँ आफूलाई आफूलाई आइसोलेसन्स होइन, त्यो अवस्थामा राखिरहनु भएको छ कि। र अहिले तपाईँको चाहिँ चुनौती के छ भन्दा हुन्छ नि, मैले जस्टिस पाउँछु या पाउँदैन होइन, मलाई किन यस्तो, अनि के हुन्छ त होइन, क्वेसन मार्क चाहिँ तपाईँको मनभित्र चाहिँ एकदम धेरै नै यहाँ मैले देखेको छु है त। ओके, अब म एकदम अनि अर्को चाहिँ मैले यहाँनिर धेरै वान्स आएको छ, जहाँ चाहिँ मलाई लाग्छ एउटा एक्सन हुन्छ नि, तपाईँलाई चाहिँ एक्सन लिन जरुरी छ होइन, एउटा प्यासनका साथ अगाडि बढ्न जरुरी छ। किन भन्दाखेरि तपाईँलाई जुन ऊर्जा तपाईँ आफैभित्र फिल गरिरहनु भएको छ, जसले गर्दा तपाईँलाई एकदम डाउन फिल भइरहेको छ या चाहिँ गरिरहनु भएको छ नि, त्यो डाउन फिल गर्ने ऊर्जाबाट चाहिँ तपाईँ बिस्तारै अब निस्किनु पर्ने छ या चाहिँ एक्सन लिन जरुरी छ या चाहिँ अगाडि बढ्न जरुरी छ भनेर यहाँनिर चाहिँ तपाईँको लागि स्पेसल फोकस चाहिँ यसमै रहेको छ। किन भन्दा धेरै यहाँनिर वान्स आएको छ क्या है त। Major major event, major major हुन्छ नि, एकदम बिग चेन्जेस तपाईँको लाइफमा चाहिँ यहाँ मैले देखेको छु, जसले गर्दाखेरि तपाईँलाई त्यो चेन्ज, त्यो परिवर्तनले चाहिँ तपाईँलाई धेरै नै विक्षिप्त, धेरै नै गाह्रो होइन बनाएको चाहिँ त्यो यहाँनिर छ। सबभन्दा पहिला चाहिँ म तपाईँको के भन्छ च्यालेन्जको कुरा गर्छु। तपाईँलाई के कारणले चाहिँ तपाईँ अगाडि बढ्नबाट तपाईँलाई ब्लक्ड गरेको छ, कस्तो ऊर्जाले चाहिँ तपाईँलाई अगाडि बढ्न दिएको छैन र जुन चिजले, जुन चुनौतीले गर्दाखेरि होइन, तपाईँ त यहाँनिर के भनेको छ भन्दा कार्डमा चाहिँ तपाईँलाई एक्सन लिनुहोस् होइन, एक्सन लिनुहोस्, अगाडि बढ्नुहोस्, एउटा प्यासन एउटा लिनुहोस् भनेर चाहिँ तपाईँलाई जोड दिइरहेको छ। तर केही न केही यो चुनौती छ तपाईँको जीवनमा अहिले हालमा होइन, जसले गर्दा यो वर्तमानको चुनौतीले गर्दा तपाईँ अगाडि बढ्न सकिरहनु भएको छैन। त्यो चुनौती के छ भन्दाखेरि जस्टिस। कहिलेकाहीँ के हुन्छ नि, जस्तो हामीले हाम्रो कर्म गर्छौँ त्यही अनुसारको हामीले फल पाउँछौँ होइन। अब हाम्रो इनपुट भन्छौँ नि, जुन साइन्सको हिसाबले कुरा गर्दा जुन इनपुट छ, के चाहिँ इनपुट लगाएको छौँ र त्यसले ल्याउने आउटपुट कस्तो भन्ने कुरा होइन। र यो जस्टिस जुन यहाँनिर तपाईँको चुनौती छ नि, यो जस्टिस कार्ड आएको छ क्या। अब यहाँनिर चाहिँ मैले जस्टिस, एक त क्वेसन मार्क नै छ, जस्टिस पाउँछु या पाउँदिनँ यो परिस्थितिमा, जुन अवस्थामा अहिले तपाईँ फेस गरिरहनु भएको छ, आफूलाई आफूलाई एकदम डाउन फिल गरिरहनु भएको छ होइन। यो अवस्थामा चाहिँ तपाईँलाई यस्तो लाग्छ कि जस्टिस या चाहिँ न्याय होइन, न्याय चाहिँ मैले पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ तपाईँको नै एकदम धेरै छ। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि न्याय त तपाईँले पाउनुहुनेछ होइन, तर जस्तो तपाईँले जे जस्तो हुन्छ नि, मैले भने जस्तो तपाईँले जे बीज रोप्नुहुन्छ त्यस्तै खालको फल चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ छ क्या है। कतै न कतै जस्टिस या चाहिँ न्याय चाहिँ तपाईँलाई हुनेछ, जुन अन्याय भएको छ त्यसमा चाहिँ न्याय चाहिँ पाउने चाहिँ सम्भावना हाई छ होइन, त्यो चाहिँ छ। तपाईँको क्वेसन मार्क तपाईँको माइन्डमा पनि यही छ कि मैले न्याय पाउँछु कि पाउँदिनँ। र अब अहिलेको हालको अवस्थामा हेर्दाखेरि चाहिँ यो भयो तपाईँको चुनौती, जुन चुनौतीले तपाईँलाई अगाडि बढ्न पनि नदिएको होइन, पछि पारेको, र तपाईँलाई यहाँनिर अवेर पनि त्यही छ कि तपाईँ एक्सन लिनुहोस्, अगाडि बढ्नुहोस् भन्ने छ होइन। अब यहाँनिर यो मुन कार्ड आएको छ क्या अहिलेको अवस्थामा तपाईँको। मैले देखेको चाहिँ रिसेन्ट हुन्छ नि, पास्टमा केही पहिला चाहिँ तपाईँको लाइफमा यस्तो घटना घट्यो जुन घटना तपाईँले सोच्दै नसोचेको, अल अफ सडन हुन्छ नि, एक्कासीको परिवर्तन, त्यो नेगेटिभ परिवर्तन भन्छ, त्यो यस्तो सोच्दै सोच्नु भएको थिएन कि तपाईँले यो अवस्था आउँछ भनेर नि सोच्नु भएको थिएन, तर आयो होइन। कहिलेकाहीँ हुन्छ नि डेस्टिनी, जुन हाम्रो भाग्यमा के लेखेको हुन्छ, के सोचिरहेको हुन्छ। हाम्रो एउटा लाइफ आफ्नो गतिमा हामी हिँडिरहेको हुन्छौँ, तर एक्कासी के हुन्छ नि, सोल सक्ट भन्छ कि यसलाई चाहिँ। यो भनेको रातको जब यो परिस्थिति आइपर्छ तब त्यसपछि चाहिँ हाम्रो लाइफमा एउटा हुन्छ नि करेन्ट लागेको जस्तो जीवनमा हामी रेडी अवस्था पनि भएको नि कि नोइङली होइन, यो अननोइङली तपाईँको लाइफमा एकदम अनएक्सपेक्टेड चेन्ज, नेगेटिभ चेन्ज, राम्रोसँग एउटा आफ्नो लाइफ राम्रोसँग गइरहेको थियो, तर त्यहाँ जाँदा जाँदै के भयो भन्दाखेरि चाहिँ चेन्ज एकदम ट्विस्ट आइदियो, युटर्न आइदियो है, जसले गर्दा तपाईँलाई त्यो स्वीकार्न पनि गाह्रो अवस्था। अब यो तपाईँको पर्सनल लाइफ होइन, रिलेसनसिपमा स्पेसली यहाँ है, अब अरू तपाईँको करियर रिलेसनसिपमा होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि हुनसक्छ, जसले गर्दाखेरि यो केही विगतका कुराले गर्दाखेरि तपाईँले अहिले हालमा हेर्नु त यहाँनिर तपाईँले मलाई लाग्छ कि यहाँनिर कि चाहिँ एउटा अवेर भन्छु म होइन, जुन अहिलेको अवस्था फेस गर्नुभएको छ नि यो अवस्था, यसलाई चाहिँ अलिकति अवेर या चाहिँ अलर्ट के छ भने कसैलाई आफ्नो नजिक या टाढा होइन व्यक्तिहरूलाई चाहिँ हतपत विश्वास नगर्ने, आफ्नो इन्ट्युसनलाई आफ्नो भित्र इनर डेप्थमा गएर आफूलाई त्यो जब हामी क्वेसन गर्छौँ नि, क्वेसन गर्दाखेरि चाहिँ हामी बाहिर संसारमा चाहिँ भौतारिन्छौँ कि यो किन भयो, छटपटिन्छौँ होइन। अब यो स्वाभाविक पनि हो, तर यहाँनिर चाहिँ के छ भन्दाखेरि हामीले हाम्रै भित्री भाव जुन गट फिलिङ्स भन्छौँ त्यसलाई चाहिँ बुझ्न जरुरी छ। यहाँनिर तपाईँको अहिलेको अवस्था, तपाईँ जुन तपाईँको नजिकको व्यक्ति र तपाईँ जसलाई एकदम ट्रस्ट गर्नुहुन्थ्यो होइन, जसलाई ट्रस्ट गर्नुभएको थियो, त्यसले चाहिँ के गर्यो, ट्रस्ट ब्रेक गरिदियो। यहाँनिर यो घर हेर्नु, माथिबाट बनाइरहेको राम्रो बिल्डअप भइरहेको घरबाट दुईजना चाहिँ एकैचोटि ग्राउन्डमा माथिबाट तल, यो चाहिँ एउटा अर्थक्वेक आएको जस्तो हुन्छ नि, बिल्डिङबाट स्वामै तल खसेको अवस्था। यो चाहिँ स्पेसली रिलेसनसिप, अब रिलेसनसिप तपाईँको personal relationship, girlfriend, boyfriend, husband, wife होइन, या चाहिँ अरू कलिज हुन्छ नि आफ्नो सराउन्डिङ या चाहिँ करियरमा तपाईँको काममा, त्यहाँनिर पनि हुनसक्छ है त। अब यसले गर्दाखेरि अहिले तपाईँलाई विक्षिप्त एकदम हुन्छ नि, कसैलाई ट्रस्ट गर्ने अवस्था पनि छैन र ट्रस्ट ब्रेक होइन, तपाईँले विश्वास गरेको व्यक्तिबाट विश्वासघात भएको अवस्थामा अहिले तपाईँ त्यो शोक मनाइरहनु भएको अवस्था छ है त। अब यही अवस्थामा तपाईँ के छ भन्दा चुनौती, मैले चाहिँ जस्टिस पाउँछु कि पाउँदिनँ त होइन, जस्टिस मिल्छ कि मिल्दैन, के छ होइन, त्यो अवस्था चाहिँ अहिले तपाईँको चुनौती चाहिँ यही नै छ, तपाईँ त्यही सोचिरहनु भएको छ है त। यहाँनिर चाहिँ अर्को के छ भन्दा त्यो पुल हुन्छ नि, दुईजना बिचको पुल चाहिँ ब्रेक, सेपरेसन, कतिजनाले यहाँनिर चाहिँ separation on and off situation आफ्नो व्यक्तिसँग होइन, जो तपाईँको नजिकको व्यक्ति थियो उसँगको अवस्था अहिले चाहिँ ब्रेक भएको छ, एउटा पुल चाहिँ बिचमा चाहिँ ब्रेकडाउन भएको छ है त। अब यति भनेपछि अब तपाईँले यो त बुझिहाल्नु भयो। अब यसले यो अवस्थाले गर्दाखेरि तपाईँलाई कता न कता त्यो इनडेप्थ हुन्छ नि, भित्र तपाईँको सबकन्सियस अवचेतन माइन्ड या चाहिँ अवचेतन मनमा चाहिँ के असर परेको छ भने तपाईँलाई के लागेछ भन्दा यो चाहिँ एउटा हुन्छ नि जुन माया भनौँ या चाहिँ जुन तपाईँले सोच्नु भएको थियो नि, जुन त्यो चाहिँ बार बार ब्रेक भएको अवस्था छ क्या, एकदम साइकल रिपिटेसन रिपिटेसन एउटा प्याटर्न चाहिँ रिपिट भएको छ। त्यो रिपिटेसनले गर्दाखेरि तपाईँलाई भित्र आघात हुन्छ नि, भित्र एक प्रकारको ट्रमा होइन, त्यो खालको आघातले गर्दाखेरि अहिले तपाईँ कसैलाई पनि ब्रेक, कसैलाई ट्रस्ट गर्ने अवस्थामा पनि हुनुहुन्न र आफूले आफैलाई आइसोलेसनमा राख्नु भएको छ। तर म भन्छु यहाँनिर तपाईँले आफ्नो भित्रको गट फिलिङ जुन भन्छ, जुन भाव आउँछ त्यसलाई चाहिँ पहिचान्न जरुरी छ होइन। त्यो तपाईँको जुन इन्ट्युसन छ नि, तपाईँको आफ्नो भावलाई त्यो पहिचान गर्न सक्नुभयो भने तपाईँको एन्सर पनि तपाईँ भित्रै नै पाउनुहुनेछ है त। यहाँनिर तपाईँको लागि चाहिँ यो एउटा मैले अवेरनेस जुन अलर्ट भनौँ न, यो चाहिँ छ है। अब अर्को कुरा चाहिँ इनडेप्थमा हेर्दाखेरि तपाईँलाई कतै न कता भित्र अवचेतन मनमा त सम्बन्ध हुन्छ नि, ब्रेकडाउन, त्यो प्याटर्न, त्यो रिपिटेसन, त्यो एउटै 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 होइन, जुन चाहनु त भएको थियो, चाहना त यही छ कि के अरे डिभाइन होइन, सोलमेट कनेक्सन या चाहिँ ट्विन फ्लेम कनेक्सन रहोस् या होस् होइन, एउटा जुन माया, प्योर माया तपाईँले चाहनु भएको होइन, एउटा प्योर सम्बन्ध भनौँ न, आफू जस्तो रिफ्लेक्सन होइन, मिरर हुन्छ नि, जस्तो म छु त्यस्तै, जस्तो म चाहन्छु या म छु मैले त्यस्तै चाहन्छु, तर त्यसको बदला चाहिँ के पाउनुभयो भने ठ्याक्कै उल्टो पाउनुभयो क्या। त्यो उल्टो हुँदाखेरि चाहिँ तपाईँको अहिलेको पीडा, त्यो ट्रस्ट ब्रेक त्यो हुन्छ नि, त्यो एउटा बन्दै बन्दै गएर यस्तो राम्रो बनाइसकेको जुन घर दुईजना या तपाईँले बनाउनु भएको घर थियो, त्यो चाहिँ के भयो भने कोल्याप्स्ड भएको अवस्था छ है त, त्यस्तो छ। अब यहाँनिर चाहिँ अर्को चाहिँ तपाईँलाई चाहिँ अनि जे होस् विश्वास चाहिँ हतपत कसैलाई नगर्नु होला भन्छु म चाहिँ यस्तो अवस्थामा है, विश्वास नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ यसले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो। अब यहाँनिर चाहिँ अर्को त्यो रिसेन्ट हुन्छ नि पास्ट या चाहिँ इन्फ्लुएन्स यसले के गर्यो तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँले यसले के असर पार्यो या चाहिँ इन्फ्लुएन्स यसको के पर्यो त तपाईँमा भन्दाखेरि तपाईँले चाहिँ अब यो कुरालाई चाहिँ यो हुन्छ नि दुईजना कोअपरेसनमा एउटा जान या चाहिँ दुईजना बिचको चाहिँ यो ब्रेकै भएको छ कि जुन प्यारलली अगाडि जानुपर्ने अवस्था थियो या चाहिँ राम्रोसँग बिल्ड गरेर अगाडि होइन कोअपरेसन गर्नुपर्ने या मिलेर जानुपर्ने, त्यसमा चाहिँ ब्रेकडाउन भएपछि तपाईँ अहिले एक्लोपना आफूलाई चाहिँ महसुस गर्नुभएको यहाँनिर छ। अब आउने दिनमा चाहिँ के छ भन्दा आउने दिनमा चाहिँ कतै न कतै तपाईँले स्ट्रेन्थ एउटा ल्याउनु पर्ने छ, करेज हुन्छ नि आफूभित्र। यो अवस्था, यो परिस्थिति जुन तपाईँको छ यो ठुलो छ, यो प्रब्लम सानो होइन, तपाईँको जीवनसँग जोडिएको, तपाईँको पर्सनल लाइफसँग जोडिएको होइन। त जसले हुनसक्छ नि एउटा प्रब्लम, बिग प्रब्लम छ, तर त्यो प्रब्लमलाई चाहिँ तपाईँले एकदम मलजल गरेर, माया केयर गरेर एकदम स्ट्रेन्थ धैर्यताका साथ तपाईँले निभाउनु भयो, गर्नुभयो भने चाहिँ त्यो अवस्था चाहिँ बिस्तारै त्यो जटिल त्यो हुन्छ नि एउटा के धागोको त्यो गोलाबाट पुरै त्यो बुनिएर के भन्छ त्यसलाई, सबै त्यो एउटा ऊ भन्छ नि, के भन्छ गाँठो भन्छ, त्यो गाँठो बिस्तारै बिस्तारै फुक्दै फुक्दै जानेछ। तर त्यसको लागि चाहिँ तपाईँले नै गर्नुपर्नेछ। यसमा चाहिँ तपाईँले नै सल्युसन, यो प्रब्लमको सल्युसन चाहिँ ल्याउनु पर्नेछ, तपाईँ नै झुक्नुपर्नेछ होइन। तपाईँले नै अब यो बिग प्रब्लम हो होइन छ, तर त्यसलाई आफ्नो तर्फबाट धैर्यताका साथ होइन एउटा माया होइन ममता राम्रोसँग कुरा गरेर उसलाई रिझाएर यो समस्यालाई रिझाउन सक्नुभयो भने यो चाहिँ त्यही अघिको त्यो गाँठो परेको त्यो धागो जस्तो बिस्तारै फुस्किँदै जान्छ, भने मतलब सल्भ हुँदै जान्छ है त। नत्र भने अलिक गाह्रो जटिल नै हुन्छ। आफूले चाहिँ अलिकता हुन्छ नि अलि के अरे राम्रोसँग यसलाई डिल गर्नु भएन भने चाहिँ फेरि त्यही हो प्रब्लम झनै बिग होइन। त्यो परिस्थिति तपाईँको व्यक्तिगत जीवनमा त्यो सल्भ हुनुभन्दा पनि अझै त्यसले अझै विकराल रूप भन्छु होइन, त्यसरी चाहिँ लिन पनि सक्छ या चाहिँ त्यो फेभरमा नहुन पनि सक्छ है त। आउने दिनमा चाहिँ अब यो चाहिँ तपाईँमै डिपेन्ड हुन्छ कि कसरी तपाईँले डिल गर्नुहुन्छ। अब यहाँनिर तपाईँको होइन तपाईँको चाहना, तपाईँको भित्र इच्छा के छ भन्दा कतै राम्रो होस् होइन, एउटा युनियन आओस्, जुन सेपरेसन यहाँनिर छ, जुन अन एन्ड अफ सिचुएसन छ, जुन कुरा चाहिँ धेरै टाइम भइसक्यो दुईजना बिचको होइन ब्यारियर भन्छु म होइन, एउटा सेपरेसन छ, त्यो अवस्थालाई चाहिँ अब तपाईँ चाहनुहुन्छ युनियनमा आओस् होइन, एक हौँ, अब त्यो सेपरेसनबाट वान हुन चाहनुहुन्छ, तपाईँको इच्छा यही छ। र म्यारेज कतिजनाको होइन, कतिजनाको मेनिफेस्टेसन भन्छ नि, एउटा इच्छा विसभित्रको चाहिँ तपाईँको चाहिँ म्यारेज हुनसक्छ, कमिटमेन्ट, लङ टर्म रिलेसनसिप होइन, जहाँ चाहिँ फ्यामिली सबैजना खुसी होस् र एउटा फ्यामिली चाहिँ क्रिएट गरौँ या चाहिँ फ्यामिली बसाउँ भन्ने चाहिँ तपाईँको चाहना इच्छा चाहिँ यहाँ देखिएको छ है त। अब तपाईँको यहाँनिर चाहिँ तपाईँको चाहना यही रहे पनि यहाँनिर अब बाहिरी कुराले तपाईँलाई यो अवस्थामा के असर पारेछ भन्दाखेरि बाहिरी कुरामा चाहिँ अलिकता के छ भन्दा हुन्छ नि एक्सन या चाहिँ विचार गर्नुपर्ने हैन, भाव अनि के अरे बुझ्नुपर्ने या चाहिँ अलिकता प्लानिङका साथ हैन त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ यहाँनिर चाहिँ तपाईलाई यो अवस्थाले पनि असर चाहिँ पार्न सक्छ तपाईको लाइफमा अहिलेको अवस्थामा है। अब कति कुरा छ कि जुन कुरा चाहिँ अब बाहिरको कुराले गर्दाखेरि या तपाईको वरपरको अवस्थाले गर्दा तपाईलाई चाहिँ तपाईको जीवनमा पर्सनल लाइफमा चाहिँ यसले असर त पारेकै छ हैन। त्यो असर के छ भन्दाखेरि यहाँनिर कतै न कतै तपाईँ एकदम रोकिएको अवस्था हैन, कसैको लागि या चाहिँ कोही व्यक्ति या चाहिँ अरूको कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदम हुन्छ नि त्यो स्टक खालको स्टक सिचुएसनमा चाहिँ भएको यहाँनिर देखिएको छ। अब यस्तो अवस्था छ है त। अब यहाँनिर तपाईलाई अहिले चाहिँ अब कतै न कतै डर भन्छु हैन, के छ या कस्तो छ भन्दा तपाईँ धेरै कोसिस गर्नुभयो कि तपाईले बार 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 हुन्छ नि कोसिस गर्दा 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 कहिले काहीँ के हुन्छ, अब गिभ अप गरौँ, यो परिस्थितिलाई अब म सक्दिनँ भन्ने एक टाइम यस्तै आउँछ हैन। तर आफू अहिले अब यो अहिले के छ भन्दा तपाईँ आफूलाई पनि गार्ड गरिरहनु भएको छ एक प्रकारको हैन। अब चाहिँ म किन भन्दाखेरि लाइफमा त एउटै तपाईँको लाइफमा एउटै रेपिटेसन हुन्छ नि, त्यो एउटै एउटै खालको सिचुएसन आइरहेछ जुन तपाईँलाई हर्ट गरिरहेछ, तपाईँलाई एकदम दुःख दिइरहेको छ, तपाईँको भित्र इमोसन्सलाई डाउन बनाएको छ नि हैन। त्यहाँ त्यो यो अवस्थाले गर्दा अहिले तपाईँ के भने आफूलाई गार्ड अप, आफूलाई चाहिँ सिल्ड हुन्छ नि, एउटा ब्लक्ड अवस्थामा चाहिँ कतिजना चाहिँ यहाँनिर चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ है त। अनि कतिजनालाई चाहिँ यहाँ छ डर छ हुन्छ नि, अब मैले चाहँदा चाहँदै मैले गर्दा गर्दै हैन, म मेरो जति मेरो क्षमताले भ्याउँछ त्यतिसम्म मैले गरेँ, अब म गिभअप गर्छु या चाहिँ छोड्छु भन्ने चाहिँ तपाईँको कतै कतै डर पनि छ कि यो इन्कम्प्लिट हुन्छ कि यो जर्नी जुन मेरो जीवन कसैसँग जोडिएको लाइफ छ यो चाहिँ इन्कम्प्लिट हैन, यहीँनिर चाहिँ एन्ड हुन्छ कि भन्ने तपाईँलाई एकदम त्यो टायर्ड हुन्छ नि, त्यस्तो अवस्था पनि तपाईँले फेस गर्नुभएको छ या चाहिँ डर तपाईँलाई त्यही छ। तर म यहाँ के भन्छु, गिभअप चाहिँ नगर्नुहोस् भन्छु हैन, कन्टिन्यू गर्नु। एउटा अवस्थाले भ्याउँदैन नि अर्को अवस्था हैन, अर्को परिस्थितिले हुन्छ नि ट्रिक भन्छु हैन, कतै न कतै त्यो भएन भने चाहिँ हैन उपाय केहीमा लागेन भने अर्को उपाय चाहिँ रोज्नुहोस् हैन, ट्राई गर्नुहोस्, ट्राई ट्राई हैन, जसले गर्दाखेरि यहाँनिर त्यही नै छ क्या तपाईँले त्यो गर्नुभयो भने तपाईँको अवस्था जुन यो जीवनमा अहिले भोग्नु परेको छ नि यो चाहिँ सुल्झेर जानेछ हैन। अब यहाँनिर चाहिँ हेर्नु नि, यहाँ अघि के भनेको थिएँ भन्दा आउने दिनमा पनि त्यस्तै छ, तपाईँले अलिक धैर्यता गर्नुपर्ने कि धेरै हदभन्दा पनि धेरै धैर्यता, तपाईँ नै झुक्नुपर्ने। जो व्यक्ति छ ऊ त एकदम बिग प्रब्लम तपाईँको लाइफमा लिएर त आएकै छ हैन। अब यहाँनिर तपाईँ झुक्नुपर्ने, तपाईँ धैर्यता राख्नुपर्ने, तपाईँले नै केयर गरेर गर्नुपर्ने, तपाईँबाट नै जानुभयो भने चाहिँ यो अवस्था ठिक हुनेछ है। तर गिभअप चाहिँ नगर्नु भन्छु म, किन भन्दा अन्त्यमा गएर जित या चाहिँ या जस्टिस कार्ड आएको छ, जुन जस्टिस तपाईँले कहिले पाउँछ होला, मैले न्याय कहिले पाउने होला भन्ने जुन क्वेसन मार्क तपाईँकोमा छ त्यो पनि तपाईँको भयो न्याय चाहिँ पाउनुहुनेछ है त। अब सम्भावना हैन, सम्भावना के छ त आउने दिनमा आउटकम या चाहिँ भनौँ न यसरी नै तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ सम्भावना चाहिँ के छ भन्दाखेरि चाहिँ कतै न कतै कोलाबोरेसन हुन्छ नि, पार्टनरसिप है, मिलेर एउटा तपाईँ हैन जो व्यक्तिसँग तपाईँ डिल गरिरहनु भएको छ या कतै न कतै तपाईँको व्यक्तिगत जीवनमा करियर बिजनेस हैन जे पनि त्यहाँ चाहिँ तपाईँले चाहिँ अलिकता मिलेर दुईजना कोअपरेसन गरेर अलिकता हुन्छ नि तालमेल हुन्छ नि, हातमा हात या चाहिँ तालमेल गरेर अगाडि बढ्नुभयो भने चाहिँ एकदम बेस्ट हुनेछ, राम्रो हुनेछ है। जे होस् कतै न कतै आउने दिनमा यसरी नै जानुभयो, तपाईँले गिभअप गर्नु भएन र तपाईँले आफ्नो धैर्यता आफ्नो तर्फबाट चाहिँ धैर्यता नगुमाइकन तपाईँले एकदम राम्रोसँग डिल गर्नुहोला है। कहिलेकाहीँ परिस्थिति के हुन्छ भन्दा त्यो हुन्छ नि हाम्रो हाउसमा चाहिँ हाम्रो यो प्लानेटरी भन्छ नि जुन, यहाँ चाहिँ त्यो कति ग्रह दशाहरूको पनि हामीलाई अन्तर्दशा ग्रह दशाको पनि हामीलाई कहिलेकाहीँ असर पारिरहेको हुन्छ कि हुन्छ नि, अहिले मेरो यो समय चाहिँ राइट टाइम होइन, त्यही भएर त्यो समय बिग्रिँदाखेरि हामीले अलिकता बोल्यौँ भने पनि त्यसले पोल्छ अरे कि, त्यही भएर यो समय चाहिँ अहिले मेरो लागि चाहिँ सही छैन रहेछ होइन। र म अब डिस्कस गरिरहनु अर्को व्यक्तिसँग होइन, अब बोलिरहनुभन्दा बरु ठिक छ अहिलेलाई आफूलाई चाहिँ धैर्यता राखेर चुपचाप बस्ने र अलिकता रियाक्सन गर्नुभन्दा पनि अलि सोचेर अलिकता आफूले डिल गर्नुभयो भने सुल्झिने छ तपाईँको प्रब्लम साँच्चै नै है त, सुल्झने छ या चाहिँ सल्भ हुनेछ है, गिभअप नगर्नु होला। र आउने दिनमा चाहिँ त्यही नै छ एकदम मिलेर अब छलफल गर्ने होइन, मिलेर चाहिँ अगाडि कसरी बढ्ने होइन, के गर्दा हुन्छ ठिक हुन्छ, फ्युचरको प्लानिङ होइन, त्यही नै देखिएको छ है त। Thank you so much.